नक्खु कारागारबाट रबि लामिछानेले भने, म हारेको छैन, म थाकेको छैन, मलाई फसाउने विरुद्ध म अन्तिम साससम्म लड्नेछु भनेर नक्खु कारागारबाट रबि लामिछानेले भनेका छन्। मलाई जसले फसायो र जसले मेरो यस्तो हालत गर्यो, म तिनीहरू विरुद्ध अन्तिम साससम्म लड्नेछु भनेर रबि लामिछानेले भनेका छन्। र रविन्द्र मिश्रसँगको भेटघाटमा उनले यो कुरा सार्वजनिक गरेका हुन् र रविन्द्र मिश्रलाई यो कुरा सुनाएका छन्। मलाई जसले फसायो र जसले यस्तो हालत र स्थितिमा मलाई पुर्यायो, तिनीहरू विरुद्धमा लड्नेछु र म निर्दोष छु र तिनीहरू अहिले धेरै टेन्सनमा छन्, उनीहरू धेरै अहिले समस्यामा छन्। म त अहिले जेलभित्र धेरै नै सुख र धेरै नै आराम तरिकाले बसिरहेको छु र उनीहरूको बाहिर बसेर उनीहरूको जिना हराम भएको छ र जेनजीहरूले उनीहरूको सत्ता पल्टाएर उनीहरूलाई धेरै टेन्सन दिएको छ र उनीहरू आउँदो चुनावमा जित्लान् नजित्लान्, उनीहरूको भविष्य अन्धकारमा छ, तर म त जेलभित्र आनन्दमय छु भनेर रबि लामिछानेले भनेका छन्। र रबि लामिछानेले भने, म अन्तिम साससम्म मलाई फसाउने र मलाई षड्यन्त्र गरेर यस्तो किसिमको केसमा हाल्नेहरूसँग म लड्नेछु र म निर्दोष छु र जितेरै छोड्नेछु भनेर रबि लामिछानेले नक्खु कारागारबाट भनेका छन् र सन्देश पठाएका छन्। र सारा नेपाली मेरो साथमा छ र सारा नेपालीले जान्दछन् रबि लामिछाने कस्तो हो, कस्तो व्यक्ति हो। त्यस कारणले गर्दाखेरि मलाई नेपाली जनताप्रति विश्वास छ र नेपाली जनताले मलाई अवश्यै न्याय दिनेछन् र म जेलबाट छुट्नेछु र नेपाली जनताले मलाई न्याय दिन्छन् र न्याय दिए लगतै नेपाली जनताले मलाई बहुमत दिएर मलाई जिताउँछन् र पुराना दल र भ्रष्ट नेताहरू र भ्रष्ट कार्यकर्ताहरू जे जति छन्, नराम्रो काम गर्ने, देशलाई बिगार्नेहरूलाई म त्यतिखेर तिनीहरूलाई ठेगान लाउने छु भनेर रबि लामिछानेले भनेका छन्। र रविन्द्र मिश्र नक्खु कारागार गएका थिए र त्यहाँ रबि लामिछानेको भेटघाट गरेर उनी फर्केका थिए र त्यही क्रममा रबि लामिछानेले यस्तो किसिमका सन्देश र यस्तै किसिमका उनीले अभिव्यक्ति दिएका छन्। र म कहिले पनि निराश हुँदिनँ र म आरामै छु र म यो मेरो विरुद्धमा जे षड्यन्त्र भएका छन् र षड्यन्त्रकारीसँग म लड्न डराउँदिनँ र म थाक्दिनँ र म कमजोर हुँदिनँ र यिनीहरूलाई तह लगाएर नै म आफ्नो भविष्य उज्जवल पार्नेछु भनेर रबि लामिछानेले भनेका छन्। र म जनता र देशप्रति इमान्दार छु र मैले कुनै गल्ती गरेको छुइनँ र यिनीहरूले राजनीतिक प्रतिशोध गरेर मलाई फसाए र मलाई फसाएर जेल पुर्याए, तर यिनीहरूलाई पनि म छोड्दिनँ भनेर रबि लामिछानेले आज कडा रूपमा आज भनेका छन्। र उनी चाँडै नै निर्दोष साबित भएर जेलमुक्त हुनेछन् र पुराना दल भ्रष्टाचारीहरू र देशलाई नराम्रो पार्नेहरूलाई उनले तह लाउनेछन् भनेर उनले भनेका छन्।